एउटा मान्छे मै हु महान बादशाह हो भन्थ्यो, राणा हो भन्थ्यो, बिचरा हेलिकप्टरमा गुटुटुटुटु गरेर भाग्नु पऱ्यो। एउटा बिचरा आयो नयाँ नयाँ भन्थ्यो, जेल जानु पऱ्यो। सबैले सबैलाई गन्धिया भए यहाँ सयौँ पार्टी, हजारौँ पार्टी, घर पछि पार्टी, ए लेखेको पनि पार्टीको अध्यक्ष, टिके पनि पार्टीको नेता भन्दै हुन्थ्यो त। हार्यो भने यसले गर्दा हार्यो, त्यसले गर्दा हार्यो भन्छ नि, जित्यो भने यसले यस्तो गरेर जित्यो हो। सबै कुरा बराबर गर्नु निम्ति के गर्नु पऱ्यो? 3 करोड पार्टी खोल्ने, आफैले आफूलाई भोट हाल्ने, मत गर्दै जाँदा सबैको एक एक भोट, भोटकेमा तारामा नेपालभरि सारामा नेपाली कङ्ग्रेस पार्टी जिन्दाबाद भन्ने ताराको चुनाव लाउने, पुद्रु रोएर भाग्नु पऱ्यो। एउटा मान्छे मै हु महान बादशाह हो भन्थ्यो, राणा हो भन्थ्यो, बिचरा हेलिकप्टरमा गुटुटुटुटु गरेर भाग्नु पऱ्यो। एउटा बिचरा आयो नयाँ नयाँ भन्थ्यो, जेल जानु पऱ्यो। त्यही भएर समयअनुसार तपाईँले अलिक ध्यान दिनुहोस् क्या, सबैलाई मैले भनेको जेनजी जेनवाई नयाँ पुराना सबै लुटी खान आएको, ठगे खान आएको, खाँदै आएको, खान आएको, सबैलाई मैले भनिदिएको क्या, पटक पटक भनेको समयअनुसार चल्न सिक्नुहोस्। दुनियाँ तपाईँ अहिले भन्थ्यो मार्क्सवाद, लेनिनवाद, माओ अनेक भन्छ नि, जिन्दगीभर त्यसो पनि चल्दैन क्या सर। त्यही अनुसारले अलि परिमार्जित गर्दै लाने हो। त्यही भएर हेर्नुहोस् यहाँ भन्यो भने एउटा व्यक्तिको कति गुणगान गा क्या स्थल देशको भन्छ क्या, तर प्रचण्ड हेर्नुहोस् महान मान्छे हो। आज हेर्नुहोस् त पुरै पार्टीहरू आएको छ, जेनजी पनि आएको, जेनवाई आएको छ। तपाईँको चाहिँ के अरे हाम्रो खातुन भए पनि के अरे मुस्कान खातुन, मुस्कान सहित सरर आउनुभयो, सबै आउँछ। तपाईँहरूमा यसो हेरेको मान्छे पनि ह्यान्डसम ह्यान्डसम भर्खरको जेनजी सबै आउनुहोस्, सबै आउनुहोस् प्लिज, देश बनाउनु पऱ्यो क्या। यो भाँड भैलो भयो यार, कति भन्नु।
भाँड भैलो त पहिलेदेखि भयो, जनयुद्धमा नि भाँड भैलो भयो, अहिले पनि भाँड भैलो भयो, भाँड भैलो नै यो देश चलिरहेछ। अब यसलाई कसरी चाहिँ निर्मूल पार्न सकिएला, के लाग्छ हजुरलाई?
अब म एउटा मान्छे पत्रकार संयोजना भयो, यहाँबाट नै भनेको छ, यहाँबाट नै भनेको छ, मैले कसैको प्रश्न बुझ्नै सकेन।
मेरो सुन्नु न,
अब नै सुन्नु, यहाँ सुन्नुहोस्, तपाईँहरूलाई मैले हेर्नुहोस् यो धेरै बोल्ने समय पनि छैन होइन। अब यो गुन्डा राज पनि चल्दैन, अब हनुमान दास रैती कहिले पनि मान्छे बन्दैन। तपाईँ बन्नु मै बन्दिनँ भने म प्रचण्डको हनुमान दास रैती हनुमान झोले होइन बन्दिनँ म।
महेश बस्नेतले दिएको भाषण अभिव्यक्तिपछि महेश बस्नेतलाई उपत्यका बाहिर जहाँ गयो त्यही रातो मसी फालेको छ, कहिले विद्रोह गरेको छ, कहिले झगडा गरेको छ। यस्तो प्रकारको अभिव्यक्तिले महेश बस्नेतलाई बाहिर जान पनि डर छ, ज्यान जोगाउन पनि गाह्रो छ। तपाईँ जसरी बोल्दै हुनुहुन्छ त्यसरी बोल्दै गर्दाखेरि चाहिँ तपाईँलाई आफ्नो गृह जिल्लामै जान गुन्डाहरूबाट जेनजीबाट तपाईँलाई खतरा होला नि फेरि तपाईँको अभिव्यक्तिले गर्दाखेरि तपाईँलाई डर लाग्दैन यो कुरामा?
जेनजी तपाईँले भर्खर देख्नु भने जेनजी भनेको कुन चाहिँ परलोकमा मान्छे हो जेनजी भने? यही देशको मान्छे हो, हाम्रै भाइ भतिजहरू हो, मेरो छोराहरू हो, मेरो छोरा पनि जेनजी हो नि। तपाईँलाई थाहा छैन? थाहा छैन होला, फेरि म पनि भर्खर देखेको, यसको त बिहा भाषण भने मलाई हो। सुन्नुहोस्, बच्चा नभएको बाबा हुन्छ त, कस्तो प्रश्न अरे, बच्चा नभएको बाबा हुन्छ?
तपाईँको बच्चा पनि छ।
मैले भन्न खोजेको उसले जेनजीलाई हेप्यो, करायो, उसको बाउले जेनजी सेन्जीको भनिदियो, ध्वस्तै पारिदियो, लखडिदियो, अझै चेत्दैन गुनगुन गर्दै देखाएको छ। हामी त जेनजी भनेको फुल दिएको फुल हो, फुल दिनुपर्छ। हामी त्यो जेनजी भनेको एउटा फुल हो, हरर बसाउने फुल हो। त्यो जेनजीको फुलको उमा जरामा हामी मजाले पानी हाल्छौँ, गोडमेल गर्छौँ, मलजल गर्छौँ, हुर्काउँछौँ, देश समृद्ध बनाउँछौँ। हामी त्यो मान्छौँ। हरेक जेनजीले बुझ्नु पऱ्यो क्या, हरेक जेनजीले बुझ्नु पऱ्यो। तर त्यसको निम्ति के गर्नु पऱ्यो? बुझेर मात्रै भयो त। तारा यसरी रातो तारा बोक्नु पऱ्यो न, देशैभरि आकाशभरि त जिन्दगीभर तारा हुँदाकै थियो, अब नेपालैभरि पूर्वमा तारा, पश्चिममा तारा अब आइसक्यो त। आजदेखि देख्नु भने त ए तपाईँको जनजागरण पार्टीमा छ, के के सबै आइसक्यो, सब जनतालाई जगाउने पार्टी पनि आइसक्यो। पश्चिमको तारा भन्दा भीमराव डाक्टर साहब, सबै डाक्टर सबै फ्याक्टर पनि आउन सक्छ कोही कोही बेला होइन। सब
देशको सबैभन्दा ठुलो शक्ति बनेर रासपा आउने तयारी गरिरहेछ, कुलमान घिसिङको पार्टी पनि आउने तयारी गरिरहेछ। अब तपाईँहरू देशको प्रमुख पार्टी भन्नुहुन्छ, को चाहिँ प्रमुख हुन्छ खासमा?
रासोपा त्यसपछि गएर तपाईँको चाहिँ यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, यहाँ फेरि टेस्ट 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 टेस्ट, तपाईँको बाउ पनि टेस्ट हो, किन राखेको घरमा?
तपाईँहरू त टेस्टेड मान्छे हो नि।
फालिदिनुहोस् न उ गरेर। तपाईँको बाउ टेस्टेड हो नि, हो तपाईँलाई बनाइसक्यो त अब, अनि किन चाहियो तपाईँको बाउ? लगेर फालिदिनुहोस् नि भिरबाट। यस्ता प्रश्न यो सुन्नुहोस् है, अलिक ध्यान, अलिक मान्छेहरू प्रश्न गर्छ तपाईँहरू।
टेस्टेड पर्सन होइन भने माओवादीमा मान्छेहरू, नेपाली कम्युनिस्ट पार्टीमा टेस्टेड मान्छेहरू बाहेक को छ अरू, वृद्धहरू बाहेक को छ अरू भने क्या?
तपाईँ नेतृत्वमा चाहिँ नआउने, तपाईँ।
होइन
तपाईँ जेनजी हुनुहुन्छ तर तपाईँलाई मान्छेले गन्दैन फेरि।
होइन, म जेनजी होइन, म जेनजी होइन, म मान्छे देख्दाखेरि जेनजी यहाँ सुन्नुहोस्।
युवा नेता तपाईँ हुनुहुन्छ तर तपाईँलाई गन्दैन फेरि।
अब सबैले सबैलाई गन्धिया भए यहाँ सयौँ पार्टी, हजारौँ पार्टी, घर पछि पार्टी, ए लेखेको पनि पार्टीको अध्यक्ष, टिके पनि पार्टीको नेता भन्दै हुन्थ्यो त? हुन्थेन नि त यार। सबैले सबैकोलाई अस्तित्व चाहेको। त्यसैले मैले भन्न खोजेको राम्रोलाई स्वीकार गरौँ, राम्रोलाई हाम्रो भनौँ। मैले अघि तपाईँलाई भन्दै हुन्थेँ नि, तपाईँको चाहिँ ए रविको पार्टी ठुलो हुन्छ, यो हर्कले पनि खोल्यो, के थाहा छ सुनेको थिएन? हर्कले माटो, अनि यो हाम्रो अशोक राईलाई पनि हामीले यहाँ आउनुहोस् है भनेको, उहाँको पार्टी सबै आयो, उहाँ चाहिँ आएन। अशोक राई र तपाईँको चाहिँ त्यो अर्को को को तपाईँको चाहिँ के अरे हाम्रो मधेसी नेता र सिक राउत, यिनीहरूको चुनाव जाँतो माटो जाँतो, अब अर्को एउटा जाँतोको हातो राho ठिक हुन्छ नि।
जे पनि गर्दैन कस्तो यार।
पार्टी खोल्न पाइँदैन भने बहुदल चाहिँदैन, चाहिन्छ नि, मान्छेको आफ्नो मत हुन्छ नि होइन?
हजुर
तपाईँले यसरी खेलिउनु मिल्छ?
ठिकै छ त, ठिकै छ त। 3 करोड जनसङ्ख्यामा 3 करोड जनसङ्ख्याले पार्टी खोलौँ, आफैले आफूलाई एक भोट हालौँ, बसौँ, सबै ड्र। अब हार पनि स्वीकार्दैन, स्वीकार्दैन ल भन्दा हार्यो भने यसले गर्दा हार्यो, त्यसले गर्दा हार्यो भन्छ नि, जित्यो भने यसले यस्तो गरेर जित्यो हो। सबै कुरा बराबर गर्नु निम्ति के गर्नु पऱ्यो? 3 करोड पार्टी खोल्ने, आफैले आफूलाई भोट हाल्ने, मत गर्ने जाँदा सबैको एक एक भोट हो। त्यसैले यसरी बुझ्नु पऱ्यो। बाँकी अब केही प्रश्न छ भने गरौँ, होइन भने ओके ओके। ल अन्तिममा म भन्न चाहन्छु, तपाईँ आजैबाट भोटकेमा तारामा नेपालभरि सारामा नेपाली कङ्ग्रेस पार्टी जिन्दाबाद भन्ने ताराको चुनाव लाउने पत्रकारले अलिकति सही सही समाचार बोक्ने पत्रकार।
कहाँ पत्रकारले त्यसो भन्छ? पत्रकारले पार्टीको प्रचार गर्छ।
नानी अहिले मैले गीत बनाएको छैन, मैले अहिले गीत बनाएको छैन, बाँकी बाँकी नानी अहिले छैन, अहिले छैन, अहिले छैन।
एउटा सायरी जाओस् न त ताराको विषयमा।
ओके धन्यवाद, धन्यवाद, धन्यवाद। अहिले छैन क्या, अहिले छैन।
दाहालज्यू, सहसंयोजक नेता माधव कुमार नेपालज्यू, सम्पूर्ण नेताज्यू, मिडियाकर्मीज्यूहरू तथा आज यस भव्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट अस्सलाम वालेकुम, नमस्ते। मेरो नाम मुस्कान खातुन हो। म चाहिँ तेजाब आक्रमणको अभियन्ता तथा मानव अधिकार कर्मी। आजभन्दा 5 वर्ष अगाडि मसँग तेजाब आक्रमण भएको थियो। यो हिंसालाई अन्त्य गर्नुपर्छ भनेर लगातार म 5 वर्षसम्म लागिरहेँ र तेजाब आक्रमणलाई अन्त्य गर्न सफल पनि भएँ। तर मलाई के लाग्छ भने तेजाब आक्रमण मात्रै एउटा हिंसा होइन, यस्ता धेरैवटा हिंसा छ कि जुन कि दिदी बहिनीहरूले खेप्नु परेका अवस्था छ। मेरो इच्छा चाहिँ के छ भने सम्पूर्ण प्रकारका हिंसालाई अन्त्य गर्न जरुरी छ। सम्पूर्ण महिला दिदी भाइ बहिनीहरूलाई फ्रिडम अनुसार बाँच्न अधिकार छ र आज म यो जेनजी भएका कारणले गर्दा सम्पूर्ण जेनजीहरूको सम्पूर्ण भोइलेन्सको अन्त्य होस् भन्ने चाहना सम्पूर्ण जेनजीका छ र म आशावादी छु। नेपाल कम्युनिस्ट पार्टीमा म जुडेका छु। सम्पूर्ण जेनजीलाई विनम्र अनुरोध गर्न चाहन्छु कि हामी एकता हुन जरुरी छ। यदि हामी एकता भयो भने अवश्य नै हाम्रो देश प्रगति हुनेछ, अवश्य नै भ्रष्टाचारको अन्त्य हुनेछ, अवश्य नै भोइलेन्सको पनि अन्त्य हुनेछ। त्यसै गरी म आज नेपाली कङ्ग्रेस पार्टीमा जुडेका छु र सम्पूर्ण जेनजीलाई पनि अनुरोध गर्न चाहन्छु कि हामी एकजुट भएर काम गरौँ, देशका लागि मरौँ, देशका लागि बाँचौँ र एउटा नेपाली भएका कारणले गर्दा सबैभन्दा पहिलो चिनिने भनेको हाम्रो देश, प्यारो देश नेपाल हो। हामी नेपाली हो भनेर गर्व गर्न जरुरी छ, आफ्नो माटोलाई पहिचान गर्न जरुरी छ। जुनसुकै देशमा भए पनि म नेपाली हुँ भनेर प्राउड फिल गर्न जरुरी छ। त्यसै गरी यहाँ हाम्रो उपस्थित हुनुभएको पुष्पकमल दाहालज्यू, माधव कुमार नेपालज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई सुरुबाट नै सपोर्ट गर्दै आउनुभएका हुनुहुन्छ र आजको खण्डमा पनि धेरै सपोर्ट गर्नुभएका हुनुहुन्छ। उहाँ जस्तो एउटा सिङ्गो नेपाली मेरो लागि लडेका थियो, बोलेका थियो, उभिएका थियो। त्यो सँगसँगै मेरो परिवार पनि मसँगै सपोर्टमा लागेको थियो, मेरो बाबा मम्मी, त्यसै गरी सम्पूर्ण दाजु दिदी भाइ बहिनी, त्यसै गरी यहाँ उपस्थित हुनुभएका हाम्रा घनश्याम दाई, कमल दाई, धेरै यस्तो दाई दिदीहरू हुनुहुन्छ कि जुन कि उहाँहरूको सपोर्ट साथले गर्दा आज म यति बलियो हुन सकेँ, आफ्नो पीडालाई बिर्सिन सकेँ, आफ्नो यो आवाजलाई यो माझमा राख्न सकेँ। एउटा जाँदा जाँदै कुरा के भन्न चाहन्छु भने जसले मलाई तेजाब आक्रमण गरेको थियो उसले मेरो अनुहार जलाएको छ, मेरो सपना जलाएको छैन। त्यसरी नै सम्पूर्ण जेनजीलाई के भन्न चाहन्छु भने जसरी हजुरहरू अगाडि आउनु भएको हुनुहुन्छ यो पाइला कहिले पनि पछाडि नपार्नुहोस्। हामी जेनजीलाई पनि अगाडि आउन जरुरी छ, हामी जेनजीहरूलाई पनि चान्स मिल्न जरुरी छ। अवश्य नै हाम्रो देश परिवर्तन हुनेछ। धेरै धेरै धन्यवाद।